फिफा वर्ल्ड कप 2026 सुरु हुन अब जम्मा केही हप्ता मात्र बाँकी रहेको छ। अब त्यस्तो अवस्थामा हामीले नेपालमा बसेर मोबाइल वा ल्यापटपबाट फिफा वर्ल्ड कप कसरी हेर्न सकिन्छ त? आजको यस भिडियोमा म तपाईहरुलाई यसै बारेमा सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आज चाहिँ हामी कुनै पनि थर्ड पार्टी एप वा वेबसाइटको बारेमा चाहिँ कुरा गर्दैनौँ। हामी चाहिँ एकदमै अफिसियल वेको बारेमा मात्र कुरा गर्न गइरहेका छौँ, जहाँ चाहिँ तपाईहरुले पैसा तिरेर चाहिँ अफिसियल मेथडबाट वर्ल्ड कप हेर्नुपर्ने हुन्छ। यदि तपाईहरु फ्रीको खोजीमा हुनुहुन्छ भने तपाईहरु भिडियो स्किप पनि गर्न सक्नुहुन्छ। तपाईहरुले फिफा वर्ल्ड कप 2026 हेर्नको लागि चाहिँ एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जसको नाम चाहिँ डिगो भन्ने रहेको छ। DGO भनेर चाहिँ सर्च गर्नुहोला। सर्च गरेपछि चाहिँ तपाईहरुले चाहिँ यो एप चाहिँ देख्न सक्नुहुन्छ। योबाट चाहिँ तपाईहरुले मोबाइल, ल्यापटप, कम्प्युटर इत्यादिबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईहरुले टिभीबाट हेर्ने हो भने चाहिँ टिभीमा चाहिँ हिमालय स्पोर्ट भन्ने च्यानलमा चाहिँ आउँछ, जहाँ चाहिँ तपाईहरुले चाहिँ शुल्क तिरेर चाहिँ हेर्न सक्नुहुन्छ। मोबाइल अथवा कम्प्युटरमा हेर्न चाहिँ यो मेथड चाहिँ रहेको छ। यो एप चाहिँ डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि चाहिँ केही तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ अब सबैभन्दा पहिला चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि चाहिँ तल मोर भन्ने सेक्सनमा आउनु होला। त्यसमा आएर चाहिँ यो लगइन थिचेर चाहिँ लगइन गर्नु होला। अब यहाँबाट चाहिँ तपाईहरुले चाहिँ अब विभिन्न मेथडबाट लगइन गर्न सक्नुहुन्छ। फेसबुक, गुगल अथवा नम्बरबाट पनि लगइन गर्न चाहिँ सक्नुहुन्छ। म चाहिँ लगइन गरिदिन्छु। अब मैले चाहिँ लगइन गरिसकेको छु। अब लगइन गरेपछि सुरुमा अब यहाँ होममा आउनुहुन्छ भने चाहिँ तपाईहरुले सुरुमा चाहिँ यहाँ चाहिँ तपाईहरुले चाहिँ फिफा वर्ल्ड कप 2026 भनेर लेखेको चाहिँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ वाच नाउमा क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि चाहिँ तपाईहरुलाई यहाँ चाहिँ केही यस्तो इन्टरफेस देखाउँछ। अब यहाँ चाहिँ तपाईहरुले चाहिँ रु 800 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ 3 महिनाको लागि। तपाईहरुले 800 रुपियाँ तिर्नुभयो भने चाहिँ पुरा चाहिँ वर्ल्ड कपको सिजन चाहिँ हेर्न सक्नुहुन्छ। अब यसको फाइदा के के रहेको छ भन्दाखेरि अल म्याचेस, अल एक्सेस पाउनुहुन्छ। अनि त्यसपछि यो मोबाइल, वेब अथवा अब कुनै पनि मेथडबाट चाहिँ सपोर्ट गर्छ र तपाईहरुले दुईटा डिभाइसमा लगइन गर्न सक्नुहुन्छ र एउटा स्ट्रिमिङ चाहिँ पाउनुहुन्छ। अब स्ट्रिमिङ चाहिँ फुल HD streaming चाहिँ तपाईहरुले चाहिँ पाउनुहुन्छ। यो चाहिँ अब फिफा चाहिँ जम्मा चाहिँ 1-1.5 महिना मात्रै चल्ने हुन्छ। तपाईहरुले चाहिँ यहाँ चाहिँ 3 महिनाको चाहिँ एक्सेस पाउनुहुन्छ। यस्तो हुँदा चाहिँ तपाईहरुले चाहिँ अहिले लिएर पनि राख्न चाहिँ सक्नुहुन्छ। अब लिनुको लागि चाहिँ यहाँ चाहिँ चुज प्लान भन्नेमा आउनु होला। चुज प्लानमा आइसकेपछि चाहिँ यहाँ तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खल्तीबाट पेमेन्ट गर्न सक्नुहुन्छ, ई सेवा छ, डेबिट क्रेडिट कार्ड छ, कनेक्ट आइपिएस छ, तपाईहरुसँग जे छ त्यहीबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। अब जस्तै एउटा पेमेन्ट मेथडमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरेर सब्स्क्राइब नाउमा क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुलाई चाहिँ यहाँ चाहिँ के यस्तो इन्टरफेस देखाउँछ। यहाँ चाहिँ तपाईहरुले चाहिँ आफ्नो खल्ती आइडी अनि चाहिँ एमपिन हानेर चाहिँ यहाँ लगइन गरेर चाहिँ तपाईहरुले पेमेन्ट गरिदिनु पर्ने हुन्छ। अब यहाँबाट पेमेन्ट गरेर चाहिँ अब यही एपबाट चाहिँ तपाईहरुले चाहिँ अब फिफा चलिरहेको बेला चाहिँ यहाँ चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ अब ल्यापटप, कम्प्युटर अथवा वेबसाइटबाट कसरी हेर्ने भन्नुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ अब यसको वेबसाइटमा जानु होला। वेबसाइटमा गएर लगइन गर्नु होला। लगइन गरेर चाहिँ तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले चाहिँ फिफा वर्ल्ड कप 2026 चाहिँ अफिसियल मेथडबाट चाहिँ पैसा तिरेर चाहिँ हेर्न सक्नुहुन्छ। यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला। साथीहरूले पनि यस्तै जान्नु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला। केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गरिदिनु होला। अनि तपाईहरु रोनाल्डोको फ्यान हो कि मेस्सीको फ्यान हो चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि यति नै। हवस्, धन्यवाद।